त्यसपछि किसान सञ्जालका सदस्य अनि सम्पूर्ण मित्रहरू उपस्थित सबैजनालाई हार्दिक अभिवादन छ। भरैया गाउँ एउटा एकदमै मेहनती किसानहरू बस्ने, आफ्नो तरिकाले मेहनत गर्ने, कुनै खालका लपन छप्पनमा नलागेको यो एउटा साह्रै मेहनती गाउँ हो भन्ने म चिन्छु। विगत 40 सालदेखि म यो गाउँलाई चिन्छु। थोरै घरहरू थिए, धेरैजना त्यतिखेर रोल्पाबाट बसाइँ सरेर आउनेहरूको घरहरू हुन्थ्यो। हामी तामा टिप्न, त्यसपछि आएर फलफुलहरू यता जङ्गलको प्यारी खान आउँथ्यौँ त्यो बेलामा। त्यो बेलादेखि म चिन्छु। यसलाई कसरी सिगार्ने हो? उतापट्टि खड्कवार छ, यहाँ चाहिँ भरैया छ, उतापट्टि सिमरी छ। तिनटै गाउँका आफ्ना आफ्ना खालका विशेषता छन्। त्यसले गर्दा यो तिनटै गाउँलाई हामीले सिगार्न सक्यौँ भने कोहलपुर अलिकति आउटिङ जान चाहनेहरूलाई पनि, एकदमै बजारको हल्ला खल्लादेखि एकुल व्याकुल भएको व्यक्तिहरूलाई पनि थोरै रिलिफ हुने, एकदमै प्रकृतिमा आएर रिचार्ज हुने ठाउँ चाहिँ यो छ। त्यो हामी बनाउन सक्छौँ। त्यो पिक्चर मैले पनि दिमागमा सजाइराखेको छु, कसरी यसलाई राम्रो गराउने हो। अन्य क्षेत्रहरू पनि यहाँनिर सहकार्य गर्न इच्छुक हुनुहुन्छ। होटल व्यवसायीहरू, होटल सोल्टीले पनि यहाँको प्रोडक्टहरू किन्ने कमिटमेन्ट गरेको छ। लगायत अन्य हामी अर्ग्यानिक क्षेत्र, यदि कोहलपुर नगरपालिकाले यसलाई अर्ग्यानिक क्षेत्र डिक्लेयर गर्छ भने प्रदेशले पनि अर्ग्यानिक क्षेत्रको चाहिँ पकेट क्षेत्र बनाएर सपोर्ट गर्ने, जसले गर्दा हाम्रो प्रोडक्टले चाहिँ हाम्रो उत्पादनले मूल्य राम्रै मूल्य पाउन सक्छ। र अहिले हामी जनता आवास कार्यक्रममा पनि यहाँ खोलाको ढिकमा बसिरहेका कति अप्ठ्यारो स्थितिमा बस्नु भएको छ होइन, त्यो समुदायलाई पनि सघाउने गरी हामी जोडिरहेको ठाउँ पनि हो। लगायत हामी आगामी दिनमा पनि जुन खालको सानो सपोर्ट, एकदमै त्यो दुधमा चाहिँ थोरै मही राखेर दही जमाउने जस्तै जाउनको रूपमा प्रदेशले अलिकति सपोर्ट गरिदिएको थियो। तपाईँहरू यति उत्साहित भएर काम गर्नुभएको छ, म असाध्यै खुसी व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु सागर कृषि सहकारीलाई, लगायत उपस्थित हुनुभएको सम्पूर्ण मित्रहरूलाई। यो माघे सङ्क्रान्ति हामी यो विशेष गरी थारू।